नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्र चल्दै गरेको अन्तर्कलह र त्यो अन्तर्कलहले पार्टी विभाजनको चक्रव्यूहमा फस्न लागेको भनेर कतिपयले गरिरहेका आशंका र यो आशंकाका पछाडि कतिपय तथ्यहरू पनि प्रस्तुत भइरहेका छन्। खासमा के हो नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद, अन्तर्द्वन्द्व? अब मार्गदर्शक सिद्धान्तको मामिलामा पनि विवाद सुरु भएका खबरहरू सार्वजनिक भइरहँदा यसले सरकारका प्रति, स्वयं पार्टीका प्रति र नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यका प्रति पनि प्रश्न उठाइरहेको छ। आज हामी यी र यस्तै सन्दर्भलाई जोडेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री शिवकुमार मण्डलसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुन्छ? पार्टी चाहिँ किन त्यति साह्रो गतिशील देखिन्न माननज्यू?
अब नेपाल कम्युनिस्ट पार्टी दुई ठुला पार्टीको बिचमा भएको एकताबाट नेपाल कम्युनिस्ट पार्टी बन्न गएको छ र यो पार्टीमा अत्याधिक धेरै मात्रामा नेता र कार्यकर्ताहरूको चाहिँ टिम छ, ठुलै हिस्सा छ, जो नेपालको इतिहासमा अहिलेसम्म चाहिँ यति धेरै नेता कार्यकर्ता भएको पार्टी सायद नेपालको पहिलो पार्टी विगतमा पनि थिएन र भविष्यमा पनि अरू कुनै पार्टीमा यति धेरै नेताहरू भएको पार्टीको रूपमा चाहिँ होला जस्तो मलाई लाग्दैन। त्यसैले मलाई लाग्छ हिजो फेरि एउटा चाहिँ फर्स्ट म्यानको भूमिकामा कुनै कालखण्डमा पार्टीहरूले भूमिका निर्वाह गरिसकेको, पूर्व माओवादीले पनि फर्स्ट पार्टीको रूपमा चाहिँ नेपालमा भूमिका निर्वाह गरिसकेको, कुनै बेला एमाले पनि आफूलाई फर्स्ट म्यानको रूपमा चाहिँ फर्स्ट पार्टीको रूपमा यो देशमा चाहिँ केही भूमिका निर्वाह गरिसकेको कन्डिसनमा थियो। अब मलाई लाग्छ यस्तो दुईटा पार्टी फर्स्ट भूमिकामा निर्वाह गरिसकेको पार्टीभित्रको नेता कार्यकर्ताको व्यवस्थापन अत्यन्त अब एउटा नीतिमा चाहिँ हल गर्दा, एउटा विधिमा हल गर्दा त त्यति ठुलो जटिलताको विषय होइन, किनकि सबैभन्दा बढी बुझ्ने पनि त्याग भन्ने कुरालाई अलिकति चाहिँ उच्च प्राथमिकता दिने कुरा, प्रायोरिटी मुख्य गरिकन समस्याको समाधानलाई हल गर्ने कुरामा चाहिँ कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीका नेताहरू अझ सबैभन्दा सशक्त र अझ चाहिँ तपाईँको चाहिँ अनुशासितै हुन्छ, त्यसमा दुई मत छैन भन्ने लाग्छ मलाई। पछिल्लो चरण चाहिँ पार्टीभित्र थुप्रै नेता कार्यकर्ताहरूको व्यवस्थापनको पाटोले नीति बन्दै गर्दा नीति पनि बेला बेलामा चाहिँ अलिअलि चाहिँ भत्काउन खोज्ने चाहिँ होडबाजी चलेको कारणले नीतिबाट हल भएका कुराहरूलाई फेरि चाहिँ त्यसलाई चाहिँ भत्काउने प्रयत्न भएकै कारणले यो समस्याहरू जटिलताहरू उत्पन्न हुँदै गएको छ।
अब यो संसार हेरौँ है, संसारमा कम्युनिस्टहरू प्रतिरक्षात्मक हुँदै गएको देखिन्छ।
हो,
नेपालमा हेर्नुहोस् त, ओहो, झन्डै झन्डै जनताले दुई तिहाईको तागत दिए, जनताले त दिए, अब नेता त्यो तागतमा हर्क बढाइमै रमे जस्तो नि, उसलाई उन्माद भए जस्तो जनताको तहमा त्यो किसिमको तागतको अनुभूति हुन सक्ने गरेको काम भएन।
एकदम हो।
जनता निराश छ, माथि नेताहरू आफ्नो कार्यविभाजन नभएकोमा लुछाचुँडी गर्ने अवस्था, कता कता कम्युनिस्ट आन्दोलन नै नेपालमा धराप हो कि भन्ने खालका टिप्पणी भइरहेका छन्। यो हुन लागेको के हो माननज्यू?
अब मलाई लाग्छ एउटा कुरा त के हो भने चाहिँ दुई तिहाईको नजिक पुगेको चाहिँ पार्टी यो सरकारको दृष्टिकोणबाट पनि सरकार बनाउने सङ्ख्याको हिसाबले पनि यो त नेपालकै इतिहासको एउटा चाहिँ साँच्चै भन्ने हो भने एउटा चाहिँ विशिष्ट घटनाकै रूपमा चाहिँ 74को निर्वाचनबाट चाहिँ निर्वाचित भएको चाहिँ ठुलो हिस्सा चाहिँ माओवादी पार्टीलाई अथवा के अरे नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ समर्थन दिएको जनताको ठुलो चाहिँ हिस्साले चाहिँ तपाईँको चाहिँ जनमत दिएको अवस्था छ। अब यो जनमत दिँदै गर्दा फेरि मलाई के लाग्छ भने सरकार र पार्टी बिचको कुराहरू, पार्टी एकता प्रक्रियालाई हामीले समयमा टुङ्ग्याउन नसकेको कारणले गर्दाखेरि उतापट्टि पनि गति लिन सकेको अवस्था छैन र त्यसको असरहरू चाहिँ तपाईँको सरकारमा चाहिँ त्यसको देखिन गएको छ। किनकि पार्टी एकता हामीले समयमै टुङ्ग्याउन पाएको भए साङ्गठनिक हिसाबले पार्टी मिलिटेन्ट हिसाबले चाहिँ अगाडि बढ्थ्यो, होइन, स्मुथली अगाडि बढ्थ्यो, होइन, एउटा चाहिँ लिगमा अगाडि हिँड्थ्यो पार्टी। त त्यो लिगमा हिँडिसके पछाडि त्यो अनुसारको चाहिँ सरकार सञ्चालनमा रहने कमिटीहरू खास गरिकन मन्त्री र सरकारका टिमहरूलाई पनि चाहिँ पार्टीको तर्फबाट केही न केही राम्रो सपोर्टहरू हुने अवस्था रहन सक्थ्यो। त्यो किन हुन सकेन भन्दा चाहिँ एउटा कुरा त सरकारका मन्त्रीहरू, सरकारका चाहिँ अहिलेका टिमहरू कतिपय चाहिँ आफूलाई बदल्न नसकेको अवस्था पनि छ। हामीले चाहिँ हामी कुन अवस्थामा छौँ, कुन परिवेशमा छौँ, हामीले जनतालाई अपेक्षा गरेको कुन कन्डिसनमा हामी यो सरकारमा आयौँ, हामीलाई जनताले कुन आधारमा र कुन विश्वासका साथमा चाहिँ हामीलाई जनमत दिए भन्ने कुरालाई चाहिँ नबुझेर कतिपय मन्त्रीहरूको चाहिँ पुरानो परम्परावादी शैलीहरूलाई चाहिँ भत्काउन सकेको छैन। अर्थात्
त्यो ती मन्त्रीहरू कुन कुन हुन् अथवा ती मन्त्रालय कुन कुन हुन् जसले अनुभूति गर्न सकेन?
अब त्यसमा मलाई लाग्छ, त्यसमा मलाई के लाग्छ भने
मन्त्रीको नाम कोट नगर, मन्त्रालय त भन्न सक्यो।
म क्लियर कुरा गर्छु तपाईँलाई, किन यहाँ मैले चाहिँ धेरै लुकाउनु पर्ने विषय केही पनि छैन, किनकि हामी त्यो नै हो, किन अन्याय गर्नुभन्दा अन्याय सहनु सबैभन्दा ठुलो अपराध हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसरी हामीमाथि हुने अर्थात् चाहिँ समग्र जनताप्रति हुने कतिपय विभेदकारी योजनागत रूपमा चाहिँ हुने चाहिँ तपाईँको चाहिँ विनियोजनकै कुरा गर्ने, बजेटकै कुरा गर्ने भन्दा विगतका मन्त्रीहरूको शैली के थियो भन्दा चाहिँ तपाईँको चाहिँ मन्त्री भइसकेपछि त्यो देशको मन्त्री हुने, तर उसको भूमिका के रहने भन्दाखेरि एउटा निर्वाचन क्षेत्र धेरै गयो जिल्लासम्मका चाहिँ अलिकति प्रभावकारी कामलाई चाहिँ महत्त्व दिने, अरू बाँकी जिल्ला र अरू ठाउँको जनप्रतिनिधिहरूको बारेमा खासै वास्ता ख्याल नगर्ने, त्यो विगतको पुरानो परम्परा हो।
त्यस्तो अहिले पनि भयो।
त्यो चाहिँ व्यक्तिले चाहिँ राज्यका स्रोत र साधनलाई आफ्नो अनुकूल चाहिँ कसरी दोहन गर्ने, त्यो मन्त्रीमा भएका मान्छेहरूले त्यो खालको चाहिँ भूमिकाबाट चाहिँ विगतका त्यस्ता घटनाक्रमले कति कुराहरूले पुष्टि गरेको छ। विगतका मन्त्रीहरू हेर्नुभयो भने समग्रमा बनेको 500 योजनामा 400 योजना चाहिँ तपाईँको एउटै क्षेत्रमा एउटै जिल्लामा लगेर चाहिँ रहेन।
त्यसमा त विमति रहेन मानन्ज्यू। अहिले चाहिँ त्यो प्रवृत्ति परिवर्तन भएन तपाईँ भन्दै हुनुहुन्छ।
मैले भन्न खोजेको त्यो हो त्यो
ती कुन कुन मन्त्रालय कुन कुन मन्त्री भनिदिनुहोस् न त ल, तपाईँ सिधा कुरा भन्ने मान्छे।
कतिपय मन्त्रालयहरू त्यस्तो खालको चाहिँ विगतका जस्तै अहिले तपाईँ हेर्नुभयो भने हाम्रो चाहिँ भौतिक मन्त्रालय त्यो खालको मोडालिटीमा देखिन्छ, खास गरिकन यो सिम्बोलिक मैले भने
जस्तै कुन कुन मन्त्रालय? ओके, भौतिक मन्त्रालयले खास आम रूपमा जनताको सेन्टिमेन्ट बुझेको देखिन्न।
सेन्टिमेन्ट भन्दा पनि त्यो परम्परामा निरन्तरता छ, उसको चाहिँ क्रमभङ्गता छैन।
ओके,
ऊ चाहिँ जसरी चाहिँ तपाईँको आम नीतिको आधारमा होइन, आम नीतिको रूपमा जसरी समस्याको हल गर्नु पर्थ्यो, किनकि प्रायोरिटी भनेको अहिलेको चाहिँ अब व्यवस्था किन आयो, तीन तहको सरकारको संरचना किन खडा गर्नु पर्यो, अथवा नेपाली जनताले तीन तहको सरकारको परिकल्पना गरेर किन बलिदान गरे, किन सङ्घर्ष गरे भन्दा विगतको एकात्मक प्रणालीबाट, विगतका एकात्मक सरकारकोबाट चाहिँ समग्र समस्याको समाधान सम्भव भएन। हिजो चाहिँ तुलनात्मक रूपमा चाहिँ समग्र विकासको एजेन्डालाई चाहिँ एकात्मक व्यवस्था र एकात्मक प्रणालीले त्यो सम्बोधन गर्न सकेन। त्यसैले तीन तहको सरकारको परिकल्पना गरेर के गर्यो भन्दा जनताले आन्दोलन गरे। भने अहिलेको मन्त्रीहरूले चाहिँ विगतका एकात्मक शैलीका सोच र तरिकाहरूलाई बदल्न नसक्नु एउटा कारण मलाई लाग्छ। मन्त्री लगायतका म अलिकति म तपाईँलाई होइन, मैले सिम्बोलिक कुरा गरेँ, मैले सिम्बोलिक कुरा गरेँ, मैले अरू पनि मन्त्रीहरू छन्, सबै नभनौँ होइन, मैले त्यसो भन्न खोजेको होइन।
त्यसमा एउटा भौतिक मन्त्रालय त्यो देखिन्छ होइन, फेरि एउटालाई मात्रै यहाँ डामे जस्तो हुन्छ। त्यस्ता कुनै सिम्बोलिकमा एउटा भन्नु, अरू त्यस्ता उदाहरण, अरू त्यस्ता जस्तो उद्योग मन्त्रालय,
कतिपय मन्त्रालयहरूको अझै बजेट चाहिँ विनियोजन गर्न बाँकी रहेको छ
यसो भनौँ न, तोकेर नभने भने कतिवटा त्यस्ता मन्त्रालयले काम गरेनन्, जस्तो कतिवटा मन्त्रालय केही भने 4-5वटा
होइन। केही मन्त्रालय, इम्पोर्टेन्ट मन्त्रालयहरू जसले चाहिँ अझ प्रभावकारी जनताको जनसरोकार भएका विषयहरूमा प्रभावकारी काम दिनुपर्ने ठाउँमा, रिजल्ट दिनुपर्ने ठाउँमा त्यस्तो खालको त्यसमा मलाई के लाग्छ भने दुईटा कुरा।
दिएनन्। एकैछिन ल मानन्ज्यू, तपाईँलाई मैले यो काटे जस्तो भयो, माफ गर्नु होला, मैले यहाँ तपाईँलाई म निरन्तरतै दिन्छु त्यसमा।
ठिक छ,
जस्तो किनकि प्रचण्डले पनि मन्त्री परिषद हेरफेरको कुरा हिजो अस्ति पोखरामा पनि भन्नुभएको छ, बेला बेलामा उहाँले पटक पटक भन्नुभयो, झन्डै एक दर्जन पटक उहाँले भनिसकेकाले सेन्टिमेन्ट उहाँको पनि जनताले अनुभूति हुने गरी काम गर्नुपर्छ भन्ने नै होला।
एकदम हो,
त्यसकारण उहाँले त्यो जोड दिइराख्नु भएको छ।
एकदम हो।
भलै प्रधानमन्त्रीले किन साँचिराख्नु भएको छ ती मन्त्रीलाई बुझ्न सकेका छैन। तपाईँले पनि त्यो इङ्गित गरिरहँदा नि त्यस्ता काम नलाग्ने मन्त्रालयहरू कतिवटा मन्त्री हेरफेर हुन सक्छन् भन्ने मात्रै चासो भएर मैले त्यस्ता कुनै 5-6वटा कुनै
होइन मन्त्री होइन, मलाई के लाग्छ भने नि मन्त्री चेन्ज फेन्ज गर्ने कुराले समस्याको समाधान दिँदैन होइन।
होइन मन्त्रालयको काम गर्ने कुरामा
नीति मलाई के लाग्छ भने अहिलेको चाहिँ काम गर्ने मोडालिटी, सरकारको प्रभावकारिता, कामलाई रिजल्ट परिणाम दिने खालको चाहिँ नीति बनाउनुपर्छ होइन।
त मन्त्रालयको नेतृत्व मन्त्रीले सम्हालेपछि त त्यसैलाई फेर्ने होला नि।
त्यसमा मलाई दुईटा कुरा लाग्छ, एउटा मन्त्रीहरूको कुरा रह्यो, अर्को ब्युरोक्रेसीको कुरा रह्यो होइन। जस्तै तपाईँको अहिलेको बजेट स्वागत योग्य बजेट छ, जुन अहिले सदनमा अर्थ मन्त्रालयद्वारा जो प्रस्तुत भयो आर्थिक वर्ष जुन आयो के अरे तपाईँको अहिलेको चाहिँ 76-77 को बजेट, यो बजेट हेर्दाखेरि चाहिँ अत्यन्त चाहिँ जनताको मन छुने खालको बजेट छ। अब कार्यान्वयन पक्ष के हुन्छ त, अब शङ्का त्यहाँनिर छ हामीलाई। जस्तै तपाईँलाई मलाई के लाग्छ भने विगतमा सरकारले चाहिँ 72 सालमै चाहिँ किसानहरूलाई चाहिँ सहुलियत दरको ऋण प्रवाह गर्ने भनेर चाहिँ सरकारले घोषणा गर्यो बजेट मार्फत। आजको डेटसम्म आउँदाखेरि तपाईँले साँच्चै रियल किसानहरूले कति प्रतिशतले चाहिँ सहुलियत दरका ऋण पाए भन्दाखेरि चाहिँ तपाईँ हेर्नुभयो भने
ओ भनेपछि कृषि मन्त्रालयले पनि सन्तोषजनक काम गरेन,
मतलब काम प्रभावकारी छैन, त्यसको कारण
भौतिक मन्त्रालय छैन, कृषि छैन,
लगायतका छैन, अहिले पनि छैन, कृषिको मन्त्रालयको पनि छैन। म तपाईँलाई एउटा कुरा भनौँ, यसमा म एकछिन होइन, मैले उद्योग सम्हालिनँ, मैले आपूर्ति सम्हालेको, नितान्त आपूर्ति मन्त्रालय मात्रै सम्हालेको एकदम हो।
उद्योगकै छैन होला। तपाईँ विगतमा उद्योग सम्हाल्नुभयो, आपूर्ति सम्हाल्नुभयो, आज त एकै ठाउँ जोडिया छ।
म तपाईँलाई भन्न खोजेको मन्त्रीहरूको कुरा मात्रै गरिरहँदा मैले मन्त्रीलाई मात्रै दोष दिन खोजेको पनि होइन, होइन, मन्त्रालयसँग सम्बन्धित निकायहरूको कुरा पनि गर्छु म, त्यसका चाहिँ युनिटहरूको कुरा पनि गर्छु।
होइन, म त्यही भएर मन्त्रालय भन्दैछु।
जस्तै तपाईँ के हो भन्दाखेरि आजको डेटमा किसानले चाहिँ बेलैमा चाहिँ खाद र मल पाइरहेको छैन। सरकारले सहुलियत दरको खाद मल उपलब्ध गराउने भनेर चाहिँ आफ्नो कार्यक्रममा चाहिँ प्रस्तुत गरिसकेको अवस्था छ। तर रियलिटी किसानले चाहिँ अहिले खेतीको सिजन हो, अहिले हामी चाहिँ आर्थिक समृद्धिको कुरा गरेका छौँ, कृषिमा आत्मनिर्भरताका कुरा गरेका छौँ। अब अहिले कृषि मन्त्रालय अन्तर्गत रहने, तपाईँको चाहिँ वाणिज्य मन्त्रालयको अन्तर्गत रहने आपूर्ति गर्ने कुराहरू जो हाम्रो देशमा नभएको अन्य देशबाट आयात गर्ने कुराहरू, त्यो कुराहरूमा चाहिँ साँच्चै सरकारले चाहिँ ध्यान दिएको छ कि छैन भन्दाखेरि चाहिँ अहिले तपाईँ हेर्नुभयो भने विगतमा पनि समयमा किसानहरूले चाहिँ खाद मल पाएको अवस्था थिएन, अहिले पनि त्यही छ।
मलघाट पाउँदैन थियो।
यसको अर्थ मैले के भन्न खोजेको भने मन्त्री मात्रै भन्न खोजेको होइन, मन्त्रालयका समग्र टिमको कुरा गरेको मैले।
हो, त्यही भएर मन्त्रालय सोध्दैछु।
र त्यसमा म तपाईँलाई भन्छु अहिले एकछिन नेतृत्व हो, त्यसको एउटा कुरा के हो भन्दाखेरि फेरि हामीले चाहिँ अरूले गरेन त्यसैले मैले गरेन भन्ने कुराले चाहिँ त्यो नैतिक रूपमा चाहिँ त्यो जिम्मेवारी लिएको मानिँदैन।
त्यस हिसाबले नेतृत्व मन्त्रीले लिएपछि नैतिक दायित्व त त्यहाँ गयो।
त्यसैले
तपाईँलाई मैले यसो गरौँ मन्त्रीज्यू, माननज्यू, सम्हाल्नु समय निश्चित समयमा तपाईँलाई धेरै कुरा सोध्नु पनि छ। हामीले असन्तुष्टि राख्नु पर्यो र जनताले अनुभूति गर्ने गरी जनतासँग जोडिएका मन्त्रालयहरू केही कुरा गर्नु पर्यो भने कतिवटा मन्त्रालयले सन्तोषजनक काम गर्न सकेनन् होला, त्यस्तो त भन्न सकिएला नि।
होइन, अब मलाई के लाग्छ भने होइन, मेरो मन्त्रीप्रतिको आग्रह पूर्वाग्रह होइन, मेकानिजम जो काम गर्ने निकाय जो हो, कार्यान्वयन गर्ने निकाय जो हो, सरकारले नीति बनाउँछ, मन्त्रीले नीति बनाउँछ, योजना बनाउँछ, होइन?
यो कुनै मन्त्रीप्रतिको आग्रह पूर्वाग्रह साथेर मैले सोधे होइन। त्यसका मलाई सिधै भनिदिनु न, कतिवटा जति मन्त्रालयले
होइन, त्यो मलाई लाग्छ प्राय गरिकन सबै मन्त्रालयमा केही न केही ढिला सुस्तीहरू छन्।
प्राथमिकता क्रम निर्धारण गर्नु पर्यो भने प्रभावकारी काम नगरेकोमा एउटा भौतिक मन्त्रालय भनिदिनुहोस् न, एउटा भौतिक मन्त्रालय।
प्रभावकारी जनसरोकारका महत्त्वपूर्ण कार्यहरू गर्ने निकायहरू खास गरिकन भौतिक भयो, कृषि भयो, होइन, लगायतका तपाईँको ऊर्जा हो, शिक्षा हो, लगायत सबै हो। मलाई लाग्छ समग्रमा हेर्दाखेरि मलाई के लाग्छ भने जुन स्थितिमा जुन गतिमा काम अगाडि बढ्नु पर्थ्यो त्यो अलिकति नबढेको, त्यो नितान्त मन्त्रीको मात्रै दोषको विषय होइन। म अझै पनि तपाईँलाई के भन्छु भने सरकारले अहिले बजेट ल्यायो, विगतका सरकारले ल्याएको बजेटको गति भनेको कछुवाको चालको थियो, अहिलेको सरकारको बजेटको गति भनेको चाहिँ खरायोको चालमा आयो। तर काम गर्ने निकाय चाहिँ कछुवाको चालमा हिँडेपछि अनि बजेटको स्पिरिट चाहिँ भावना चाहिँ तपाईँको कछुवाको चालको छ, के अरे खरायोको चालको छ, अनि काम गर्ने निकायको चाल चाहिँ तपाईँको कछुवाको स्टाइलको हुने भयो भने त्यो आएका योजना पनि के हुन्छ भन्दाखेरि त्यहाँ भने जस्तो प्रभावकारिता गर्न सक्दैन।
अब यहाँ प्रश्न आउँछ माननज्यू, प्रश्न यहाँ यो आउँछ, त्यस्तो बजेटको अहिलेको गति छ कछुवाको,
तर यद्यपि होइन खरायोको चालको छ, निकाय चाहिँ कछुवाको चालको छ,
खरायोको, काम गर्ने निकायको कछुवाको छ, त्यसको नेतृत्व त विभागीय हिसाबले मन्त्रीले गर्छ,
एकदम हो।
अनि तिनीहरूको काबिलता ती खराब गर्नेलाई कछुवामा हिँड्नेलाई खरायो गतिमा पुर्याउनका लागि तिनीहरूले दपेट्नु पर्दैन भने।
होइन, त्यसको लागि त दपेट्नुपर्छ, त्यही मैले भन्न खोजेको त्यही हो, दपेट्नुपर्छ, दपेट्नेतिर चाहिँ अब उन्मुख हुनुपर्छ। र मलाई के लाग्छ भने फेरि पनि अहिले चाहिँ सरकारको
अनि त्यसो भए ल दपेट्न पनि नसक्ने, काम पनि कछुवा गतिकै स्पिडमा गइराख्ने हो भने ती मन्त्रालयलाई अथवा मन्त्रीहरू हेरफेर गर्ने कुरालाई किन साँचेर राख्या?
होइन मन्त्री म होइन मलाई चाहिँ लागेको चाहिँ मन्त्री बदल्ने कुरा, मैले चाहिँ सोच बदल्नु पर्यो,
प्रचण्डले पटक पटक भनिसक्नुभयो, 9 चोटि भन्नुभएछ। होइन नेतृत्व होइन, विगतमा अब हुन त तपाईँको अगाडि म पाइत्व तपाईँलाई गरिदिनु खोजेको होइन, तपाईँ गएपछि गोपाल खड्काको फाइल खोलिया होइन
एकदम हो।
भनेपछि त नेतृत्व पनि त एउटा हो रहेछ नि, हो त नेतृत्व पनि हो र, होइन नेतृत्व पनि हो रहेछ।
त्यो त च्यालेन्जै थियो नि, गर्नै सक्दैन, छुनै सक्दैन, त्यो त अचम्मका चाहिँ होइन नेतृत्व हो।
अनि तपाईँ फेरि त्यस्तो किन
होइन, त्यो त तपाईँको ऊर्जाकै उदाहरण दिन्छु नि।
अनि
ऊर्जा मन्त्रालयमा चाहिँ प्रभाकर कमरेड आउनुभन्दा पूर्व चाहिँ 18 घन्टासम्म लोड सेडिङमा हामी थियौँ नि, होइन?
हो जनार्दन सर, अब हेर्नुहोस् त,
त्यही आखिर बदलिएको त केही थियो, नयाँ कुरा त केही आएन, भएकै कुरालाई म्यानेज गर्नुभयो हो।
किनकि नेतृत्व रहेछ, होइन नेतृत्व रहेछ नि त।
नेतृत्व हो, नेतृत्व त हुनुपर्छ,
त्यसकारण म तपाईँलाई यसकारण सोध्दैछु, प्रचण्डले 9 पटकभन्दा बढी चाहिँ मन्त्री परिषद हेरफेरको कुरा उठाइसक्नुभयो, गनेरै प्रधानमन्त्री साँचेर राखिराख्नु भएको छ किन?
होइन? त्यो त स्वाभाविक हो, एकदम हो। होइन, त्यस कुरामा त अब शीर्षस्थ नेतृत्वहरूको बिच छलफल होला। मलाई लाग्छ अध्यक्ष कमरेडले जे विषय उठाउनु भएको छ, होइन, अध्यक्ष कमरेडको निकट हुने कुरा एउटा हो, विचारसँग मिल्ने कुरा एउटा हो, तर मलाई के लाग्छ, तर रियालिटी जेन्युन कुरा के हो भन्दाखेरि अहिलेको सरकारको गति के पुरानैकै सरकारको मोडालिटीमा जाने हो भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तीन तहको सरकारको परिकल्पनाले नयाँ कुरा के त भने त्यसैले अहिलेको सरकारबाट चाहिँ तीव्र गतिमा रिजल्ट खोजेको हो।
होइन तपाईँ प्रचण्ड निकट पनि हुनुहुन्छ, त्यसकारण बताइदिनुहोस् न के हो यो कुरा, सूचना होला नि। होइन यहाँ प्रचण्डलाई पीर भएर हो कि लाज लागेर हो कि गति यही त्यही अवस्थामा छ सरकारको भनेर चिन्तै भएर होला, पटक पटक मन्त्री फेरौँ भन्नुहुन्छ।
होइन होइन, अध्यक्ष कमरेडले त हिजो मात्रै पनि बोल्दा हरेक ठाउँ बोलेको सुनिरहेको छु मैले। उहाँले हरेक ठाउँ अब चाहिँ सबै कुरामा नयाँ चेन्ज आउनुपर्छ है, सबैले नयाँ तरिकाले सोच्नुपर्छ। अब हिजोको तरिकाले सोचेर पुग्दैन, अबको जनताको जनअपेक्षालाई पुरा गर्न सकिँदैन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफूलाई चाहिँ प्रतिस्पर्धी, तुलनात्मक रूपमा प्रतिस्पर्धी बनाउने कुरा हिजोको गति र हिजोको चालबाट, हिजोको तरिकाबाट अब हामी अगाडि त्यो ठाउँमा पुग्दैनौँ। त्यो त उहाँको चिन्ताको साथ उठाइराख्नु भएको छ, चिन्ताको साथ उहाँले भनिराख्नु भएको छ।
हो
त्यसमा मलाई लाग्छ कि फेरि उहाँको मात्रै होइन, मलाई लाग्छ नेकपाका शीर्षस्थ नेताहरूको, थुप्रै नेताहरूको त्यो खालको चाहिँ सोच छ, अनि गति होस् भन्ने कुरा
होइन, अनि त्यो सोच हो भने प्रधानमन्त्रीको पनि फेरि सोच त नकारात्मक भएकै छैन। उहाँ भन्नुहुन्छ 1-2 बजेसम्म खटिन्छु, हो साँचेर किन राखेको यस्तो हुटुटी चिन्ता छ तपाईँमा छ, तपाईँको पार्टी अध्यक्षसँग छ, इभन प्रधानमन्त्रीसँगै छ, साँचेको किन क्या?
होइन। कतिपय टिमले काम गरेको छैन, टिमले होइन प्रधानमन्त्रीको भन्दा होइन, त्यही हो, त्यो कुरामा चाहिँ अब चेन्ज आउन आवश्यक छ।
यो पहिलेसम्म बजेट पारित भए लगत्तै भन्ने खालको प्रचण्डको अभिव्यक्ति पनि आएको थियो, मन्त्रीहरू हेरफेर त्यसपछि हुन्छ,
अब मन्त्री हेरफेरको कुरा मसँग त अब किन मैले गर्ने, मन्त्री हेरफेरको कुरा मेरो सरकारको विषय होइन, त्यो त होइन।
दबाब पार्टीभित्रको एउटा लाइनको कुरा त पक्कै जान्छ नि,
पार्टीभित्र त राम्रो काम गर्नुपर्छ, किनकि अहिलेको सरकारले गरेको राम्रो कामको प्रतिफल भनेको त समग्र कम्युनिस्ट पार्टीलाई आउने हो, नेकपालाई आउने हो।
जे होस् हेरफेर हुन्छ,
यसले होइन, त्यो कुरामा त अब शीर्षस्थ नेतृत्वहरूको कुरा हो, त्यो जिम्मेवारीको कुरा हो, त्यसमा मैले चाहिँ हेरफेर गर्नुपर्छ भन्ने कुरा
तर तपाईँ पनि हेरफेर गर्नुपर्छ भन्ने ठान्नुहुन्न, असन्तुष्टि पनि छ काम गरेन भन्ने।
होइन। मलाई होइन काम असन्तुष्टि भन्दाखेरि गतिशील बन्नु पर्यो भन्ने हो, गतिशील बन्नु पर्यो।
नेतृत्वको काबिलतामाथिको प्रश्न तपाईँकै उदाहरण दियो, जनार्दन शर्माको उदाहरण दियो भनेपछि समस्या त छ नि,
समस्या छ, समस्या नभएको होइन, फेरि समस्या छ, समस्याको समाधान गर्ने उपाय र विधिहरू त फेरि शीर्षस्थ नेतृत्वहरूले चाहिँ सोच्ने कुरा हो।
उपयुक्त चाहिँ हेरफेर गर्दै हुन्छ।
उपयुक्त चाहिँ मलाई लाग्छ गतिशील प्रकारका छन्, थुप्रै पात्रहरू हुनुहुन्छ जो चाहिँ अहिले पनि हाम्रो पार्टीभित्र चाहिँ 101 पात्रहरू हुनुहुन्छ जसले चाहिँ एउटा गति पैदा गर्न सक्छ, सरकारको कामलाई चाहिँ साँच्चै भने एउटा गति स्पिड पैदा गर्न सक्ने खालका थुप्रै साथीहरू चाहिँ बाहिर रहनु भएको छ। ती नेता नेतृत्वहरूलाई पनि समेटेर लाने कुराले चाहिँ फेरि एउटा सरकारलाई राम्रो ठाउँ पुर्याउन सक्ने कन्डिसनको हैसियतको साथीहरू त हुनुहुन्छ।
ओके, यो चाहिँ भयो जनताका प्रति चिन्ता गरेर प्रचण्डले दिएको अभिव्यक्ति र स्वयं तपाईँहरूले अनुभूति गरेको कुरा पनि भयो।
एकदम हो, एकदम फिल गरेको कुरा हो।
अर्को चाहिँ प्रचण्डलाई डाइनामिक पनि भनिन्छ। कता कता प्रधानमन्त्री हेरफेरको मामिला जेठ 15मा बजेट सार्वजनिक हुँदै थियो, त्यसै राति उहाँले एउटा डिस्कोर्स सिर्जना गरिदिनु भयो। त्यति बेला प्रधानमन्त्री चाहिँ भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा जाँदै हुनुहुन्थ्यो। सत्ता लिप्साको अस्थिरता निम्त्याउनेको श्रृङ्खलाको एउटा बिन्दु प्रचण्डले कोर्नुभयो भनेर टिप्पणी पनि भइरहेको छ। यसले नेकपा एकताको सङ्कटको रूपमा पनि कतिपयले विश्लेषण गरिरहेका छन्। त्यसमा कतिको सत्यता छ?
होइन, मलाई के लाग्छ भने एउटा कुरा छ है, यसमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले बोलेको कुरामा उहाँले पार्टीको लाइन, पार्टीभित्र भएको कमिटमेन्टको कुरा गर्नुभएको छ। उहाँले कुनै पार्टी सत्ता लिप्साको कुरा त मलाई लाग्छ अरूको हकमा जे जे भने पनि कमरेड प्रचण्डको हकमा चाहिँ सत्ता लिप्सा हो भन्ने कुरामा चाहिँ काहीँ पनि त्यो कुराले पुष्टि गर्दैन। चाहे तपाईँलाई म एउटा कुरा भनौँ, सामान्य नैतिकताको कुरा आउँदाखेरि सेना प्रकरणको बेला पनि उहाँले राजीनामा दिनुभयो, शेरबहादुर देउवाको पालामा पनि जबरजस्ती ल अब मेरो पालो पुग्यो, तपाईँको गरेको कमिटमेन्ट अनुसार तपाईँ लिनुहोस् भन्दाखेरि होइन अहिले तपाईँ नै गराउनुहोस् न केही समय भन्दा भन्दै पनि उहाँले दिनु।
हो, शेरबहादुरलाई हस्तान्तरण गरिदिनु भयो।
त्यसैले मलाई के लाग्छ भने अरू कसले के के विश्लेषण गर्छ एउटा कुरा हो, हामीले नजिकबाट हेरेका छौँ, गरेको कमिटमेन्ट गरेको प्रतिबद्धतामा कमरेड प्रचण्ड दायाँ बायाँ एक इन्च पनि हुनुहुन्न। आजसम्मको इतिहासमा त्यो पुष्टि गरेको छ त्यो कुराले कि सत्ताका निम्ति चाहिँ प्रचण्ड कमिटीले काहीँ त्यस्तो र्याल कार्ने सायद त्यो चाहिँ प्रचण्ड कमिटीको हकमा त्यो लागू हुने स्थिति हुँदैन।
तर यतिसम्म कि कतिपय टिप्पणी गरिरहेका छन् प्रचण्डको सायद त्यही अभिव्यक्ति त्यस पछाडि वैशाख 22-23तिर हो क्या र म सम्झिन्छु, प्रज्ञा प्रतिष्ठानतिर हो क्या र राष्ट्रिय सभागृहमा अर्को माओवादी जन्म सकिन्छ भन्ने, जन्मन सक्छ भन्ने एउटा धम्कीपूर्ण अभिव्यक्ति, हिजो अस्ति मन्त्री हेरफेरको प्रकरण आदि इत्यादिले कतिपयले कम्युनिस्ट पार्टीभित्रको अनुशासनको सीमा तोडेको र कारवाहीसम्मको प्रसङ्ग पनि उठाइरहेका छन्।
होइन, मलाई लाग्छ अब
यो प्रचण्डप्रति मात्र होइन, यस्ता अभिव्यक्ति दिने सबैका प्रति, अझ बढी यो पूर्व माओवादी पङ्क्ति र एमाले भित्रको पनि अन्य समूहतिर लक्षित छ।
होइन अभिव्यक्ति त होइन होइन मलाई के लाग्दैन भने नि कतिपय पार्टीभित्रको सरकारभित्रको कमी कमजोरीलाई बोल दिँदा त्यो सरकारलाई मद्दतै पुग्छ, पार्टी ठिक ट्र्याकमा हिँड्नका निम्ति त्यसका निम्ति मद्दतै पुग्छ, कतिपय ट्र्याकभन्दा बाहिर जान खोजेको कुराहरूले। अब त्यो कुरा बोल्दा कारवाही हुनुपर्छ भन्ने हो भने अन्याय चाहिँ ठुलो ठुलो आँखाको अगाडि भइरहेको छ, तिमी अनुशासनको नाममा त्यो अन्याय सही बस, मार्क्सवादले त्यो कुरा भन्दैन।
के भन्छ त?
अन्याय गर्नुभन्दा अन्याय सहनु सबैभन्दा अपराध हो। गलत भइरहेको छ भने त्यो कुरा किन नभने, हामी त सचेत मान्छे हो नि, सचेततापूर्वक हामीले उठाएका कुरा हो। हामीले पार्टी र सरकारलाई असहयोग हुने प्रकारको अभिव्यक्ति र भूमिका र क्रियाकलाप त हामीले गरेका होइनौँ। हाम्रो पार्टी ठिक ट्र्याकमा हुनुपर्छ, सरकारले प्रभावकारी काम गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दिएर भने हो।
सामान्यतः एउटा कम्युनिस्ट पार्टी सत्तामा हुँदा एउटा कम्युनिस्ट पार्टी सत्तामा हुन्छ र ती सत्तारूढ दलका सदस्यहरू चाहिँ त्यही सरकारको विरुद्ध खैरो खनेर उत्रन्छन् भने त्यसलाई के भन्ने?
होइन, त्यसमा सरकारको विरुद्ध खैरो खनेर नेतबस गलत नेतका साथ हिँडेको छ त्यो गलत हो। होइन, सरकारलाई चाहिँ तपाईँको राम्रो काम गरिरहेका मान्छेलाई पनि त्यसलाई चाहिँ खैरो खनेर जाने गलत सोचका ध्येयका साथ यदि उठाइएको विषय हो भने त्यो गलत हो, त्यो गलत हो।
तर चाहिँ कतिपय कुराहरू गरेका काममा भएका त्रुटिहरूलाई चाहिँ सच्चिने गरी चाहिँ देखाइदिने, ल यो कमजोरी छ है, यो कमजोरीप्रति सचेत रहनुहोस्, यसलाई अलिकति ठिक तरिकाले लिएर जानुहोस् भन्ने कुरा, सचेत गराउने कुरा पनि तपाईँको चाहिँ गलत अर्थ लगाएर चाहिँ बुझ्ने अथवा मेरो बारेमा चाहिँ किन टिप्पणी गर्ने, मलाई किन आलोचना गर्ने भन्ने हिसाबले यदि पूर्वाग्रही तरिकाले सोच्ने हो भने त यसको उपचार त केही पनि छैन, सङ्कीर्णवादको उपचार त केही पनि छैन नि, छ त। त्यसैले मलाई के लाग्दैन भन्दा अहिले चाहिँ भएका अभिव्यक्तिहरू खास गरिकन पार्टीमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने कुराहरूलाई पार्टी सङ्गठनभित्र पनि सरकारमा सहभागिताका प्रश्नहरू पनि त्यो त जेन्युन कुरा हो, त्यो सहभागी भएर जाने कुरा मलाई लाग्दैन त्यस्तो कुरामा चाहिँ धेरै आत्तिएको, हतारिएको, सत्तामा जानका लागि अति हतार भएको त्यस्तो पनि हो जस्तो मलाई लाग्दैन।
तर दुईजना साक्षी राखेर गरेको एउटा सहमति जो 2.5 वर्ष पछाडि लागू हुँदै थियो, अबको 16-17 महिना पछाडि प्रचण्डले हतारिएर यो बेला भारतीय प्रधानमन्त्रीसँग भेटघाट हुने सन्निकटमा त्यो किसिमको अभिव्यक्ति दिएर त्यसले मोरालिटी डाउन गर्यो भनेर टिप्पणी पनि भए।
त्यसैले अहिलेसम्मको अभिव्यक्ति
त्यो तपाईँले पनि सुन्नुभयो होला।
होइन, त्यसमा अब मलाई लाग्छ अब कुन कुन अर्थपूर्ण तरिकाले चाहिँ बोल्नु भएको अवस्था हो। सरकारलाई चाहिँ बदल्ने उहाँले त भनेकै छ, भएको सहमतिको कार्यान्वयनको कुरा गर्नुभएको छ उहाँले,
त्यो सहमतिभन्दा दायाँ बायाँ भए कोही पनि टिक्दैन, धम्की पनि छ नि।
होइन होइन, त्यस्तो सहमति एउटा कुरा त तपाईँ र मेरो बिचमा जे चाहिँ न्यूनतम कुराहरू सहमति भएको छ, तपाईँ हामी अगाडि बढ्ने सन्दर्भमा तपाईँ हामीले गरेको सहमति त भोलि देखेरै आज सहमति गरे हो नि, भोलिको दिनको आकलन गरेरै सहमति गरे हो। त्यसैले मलाई लाग्छ त्यो कुराहरू चाहिँ जेन्युन कुरा हुन्, त्यो हुने कुरा हो, कार्यान्वयन गर्ने कुरा हो, त्यो इमान्दारिताको कुरा हो।
तर जे जे अभिव्यक्तिहरू सार्वजनिक भइरहेछ मूलत पूर्व माओवादी पङ्क्तिहरूबाट र एमालेका पनि कतिपय समूहहरूबाट, व्यवहार त अहिलेसम्म राजनैतिक प्रतिवेदन, अन्तरिम राजनैतिक प्रतिवेदन सार्वजनिक भएन। त्यसको विवादको बिउ अब बन्यो तत्कालीन बेला 21औं शताब्दीको जनवाद वा जब छ
होइन, यो दुइटै हटाएर चाहिँ जनताको जनवाद भन्ने कुरा त आइसक्यो त, त्यो कुरा आइसक्यो, त्यो आउन बाँकी छ।
खोइ त राजनीतिक प्रतिवेदन सार्वजनिक छैन, बैठक बस्दैन, प्रचण्ड सार्वजनिक गरौँ गरौँ भन्नुहुन्छ, प्रधानमन्त्री पख्नुहोस् पख्नुहोस् भन्नुहुन्छ, समाचार त यही राखेको देख्छौँ।
त्यो चाहिँ तपाईँको चाहिँ होइन, त्यही त। अब एउटा विचार, एउटा सिद्धान्त र दर्शनको आधारमा चल्ने पार्टी भएको कारणले दर्शन त चाहिन्छ, नयाँ विचार त चाहियो। हिजोको जब तत्कालीन कार्यनीति सुन्नु न, होइन, हिजोको चाहिँ एउटा मलाई के लाग्दैन भन्दाखेरि हिजो कमरेड प्रचण्डले उठाएको विकास गरेको चाहिँ तपाईँ 21 तारिकको जनवाद, कमरेड मदन भण्डारीले चाहिँ विकास गर्नुभएको तत्कालीन कार्यनीतिको रूपमा अगाडि सारेको चाहिँ जबजको चाहिँ नीति, त्यो दुइटै कुराभन्दा अब नयाँ कुरा चाहियो।
खोइ त राजनैतिक प्रतिवेदन पार्टी एकीकरण घोषणाको
हिजो चाहिँ पञ्चायतकाल के अरे राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध 21 तारिकको जनवादको विकास गरेको अवस्था हो। तत्कालीन संवैधानिक राजतन्त्र बहुदलीय प्रतिस्पर्धाको चाहिँ प्रगतिशील विचारको आधारमा चाहिँ जबजको नीति चाहिँ मदन भण्डारी कमरेडले अगाडि सार्नु भएको थियो। अब त्यो दुइटै कुरा के हो भन्दाखेरि अब समाप्त भयो। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको पनि युग समाप्त भयो, तपाईँको राजतन्त्रात्मक व्यवस्थाको पनि अन्त भयो।
तपाईँले ठान्नुभयो समाप्त हो।
त्यसैले अब जबजको नीति भनेको त्यो दुइटै विचारको नयाँ संश्लेषण हो, दुइटै विचारको विकसित संश्लेषण हो, त्यो विचार हो र त्यसले मात्रै अब जनताको जननेतृत्व गर्न सक्छ।
ईश्वर पोखरेलको अभिव्यक्ति सुन्नु भएको छैन तपाईँले? खोइ त पूर्व एमाले पङ्क्तिले त्यसलाई स्वीकारेको पाइँदैन।
होइन, त्यो त अब दर्शनको क्षेत्रमा बहस, ग्रेट डिबेट हुने कुरा छँदैछ, बहस हुन्छ
शिवकुमार मण्डल केवटज्यू, तपाईँ अलिक सपाट बोल्ने र खासमा मनमा कुरा नराख्ने, किनकि अघि तपाईँले एउटा अभिव्यक्ति त मन्त्रालयकै पनि कतिपय कुरा क्लियर गरेर भनिदिइसक्नुभयो।
हो।
यो तपाईँले कुरा चपाएको त्यति सुहाउन्न के,
होइन, मैले चपाएकै छुइनँ, मैले चपाएकै छुइनँ।
जनतालाई भनिदिनुहोस् के खासमा के हो यो विवाद हो कि होइन त्यो भित्रको?
होइन, सिद्धान्त
जब र 21औं शताब्दीको जनवादमा पनि जनताको जनवाद भन्ने शब्दमा विवाद स्वीकारेन यो कतिपय साथीहरूले भनेर प्रधानमन्त्रीले अस्वीकार गरेर त राजनैतिक प्रतिवेदन सार्वजनिक हुन नसकेको कुरा त सार्वजनिक भइरहेछ।
होइन, विवाद त त्यो त अनि मैले विवाद होइन भनेर कहाँ भनेको छ? बहस त हुन्छ त। तपाईँको धारणा र मेरो धारणा नमिलुन्जेलसम्म, तपाईँ एउटा मिड पोइन्ट नखोजुन्जेलसम्म तपाईँ र मेरो विचारमा डिबेट हुँदैन, डिबेट हुन्छ।
अनि त्यो पार्टी घोषणा हुँदै गर्दाखेरि टुङ्गाको विषय अहिले किन बल्झियो?
त्यो विचारमा होइन, विचारको डिबेटलाई तपाईँले चाहिँ विवादमा मान्नु न।
विषय अहिले किन बल्झियो?
होइन, मार्क्सवाद भनेकै तपाईँको चाहिँ क्रिया र प्रतिक्रियाको बिचबाट नयाँ रिजल्ट निकाल्ने हो नि।
त्यो बेला टुङ्ग्याएको हो।
तपाईँ चाहिँ क्रिया र प्रतिक्रिया नभइकन रिजल्ट निस्किन्छ त, नयाँ कुरा निस्किन्छ त?
त्यसो भए यो विवाद अहिले बल्झाउनु पूर्व एमाले यो विषय
होइन, त्यो त स्वाभाविक प्रक्रिया हो। कम्युनिस्ट पार्टीभित्र दार्शनिक हिसाबबाट, वैचारिक हिसाबबाट चाहिँ तपाईँको बहस हुने, ग्रेट डिबेट हुने, छलफल हुने कुरा त्यो उत्कर्षमा चाहिँ दस्तावेजै बन्छ। त्यसको अन्त त फेरि अधिवेशनले त्यसलाई एउटा दस्तावेजको रूपमा चाहिँ रूपान्तरित गर्छ। त्यो त विचारको रूपमा त ल्याउन पाउने भयो नि। यो समाजलाई बदल्ने तपाईँको दृष्टिकोण एउटा हुनसक्छ, यो समाजको नेतृत्व गर्ने र बदल्ने दृष्टिकोण एउटा मेरो एउटा आफ्नो हुनु खालको हुनसक्छ भने डिबेट त हुन्छ।
खोइ पार्टीको भविष्यमाथि प्रश्न उठिसक्यो, सरकारको अब यो समाज बदल्ने तपाईँहरू कुरा गर्दै हुनुहुन्छ।
होइन, त्यो त त्यस्तो त हुँदै हुँदैन, होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
विश्वास गरौँ नहोस्, तर परिस्थिति त्यस्तै बन्दै गयो के। प्रधानमन्त्रीले संसदमा भाषण मन्तव्य दिन नपाए पछाडिको पत्रकार सम्मेलन तपाईँले पनि सुन्नुभयो होला अभिव्यक्ति। पृथकतावादीहरू र पूर्व राजावादीहरूको गठजोड, यतिसम्म कि ज्ञानेन्द्र र विप्लवसम्मको गठजोडको जस्तो उहाँको सङ्केत त्यस्तो देखिन्थ्यो।
होइन, त्यो त गैर संसदीय व्यवस्था आचरण होइन।
पार्टीलाई धरापमा पार्न देशी विदेशीहरू खेलिरहेका प्रसङ्ग उहाँले उठाइराख्नु भएको थियो।
प्रधानमन्त्रीले भनेको कुरा स्वाभाविक हो, किनकि एउटा चाहिँ प्रधानमन्त्रीले टाइम लिइसकेको ठाउँमा तपाईँको चाहिँ प्रधानमन्त्रीले विगतमा कैयौँ दिनदेखि चलेको सदनमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले टाइम लिइसके पछाडि गैर संसदीय चरित्र प्रदर्शन गर्ने त्यो काङ्ग्रेसहरूको त बाल्यपन हो। त्यो त वास्तवमा के हो भन्दाखेरि त्यतिखेर तत्काल चाहिँ प्रधानमन्त्रीले जवाफ दिने कुरा जब प्रधानमन्त्रीले संसदमा टाइम लिइसके पछाडि त्यसमा विवाद गर्नुपर्ने आवश्यक थिएन।
यसो गरौँ, विषय बदल्ने लागि भन्ने भयो, म पार्टीमै केन्द्रित थिएँ। पार्टी किन यो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा पुग्यो? पूर्व एमाले पङ्क्तिले त्यो सहमति भङ्ग गरिदिन खोजिराखेका छन् ताकि समस्यामा छ अहिले। खुलेर भनिदिनुहोस् त के चाहिँ हो?
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। पूर्व एमाले सबैले त्यस्तो गर्न खोजेको जस्तो पनि मलाई लाग्दैन।
अथवा केपी ओली पक्षधरहरूले त्यसलाई ए के चाहिँ हो त?
होइन, त्यसो पनि नभनौँ। मलाई चाहिँ के लाग्छ भने एउटा कुरा त नेतृत्व नेताहरूको चाहिँ व्यवस्थापनकै कुरा हो।
तपाईँलाई पाँच शब्द खोज्नुहोस् है, अप्ठ्यारो नपरोस्।
मैले अघि पनि भने, जो यो पार्टीभित्रको नेता कार्यकर्ताको टिम तपाईँ हेर्नुभयो भने आजसम्म कुनै पार्टीमा न यस्तो टिम नेता कार्यकर्ताको यति ठुलो टिम थियो न भविष्यमा हुनेवाला छ। त्यसैले मलाई लाग्छ त्यो नेतृत्वहरूको व्यवस्थापनकै कुरा हो, नेतृत्वहरूको चाहिँ जिम्मेवारीकै कुरा हो, कसरी म्यानेज गर्ने सामान्य कुरा होइन। एउटा त चारजना छोरा भएको घरमा त बाबाआमाले चाहिँ चारजना छोराको चित्त बुझाउन कति गाह्रो हुन्छ। यो त हजारौँ आमा बुवाका छोराछोरी, हजारौँ प्रकारका चाहिँ चिन्तन र सोच भएका मान्छेहरूको बिचमा एउटा पार्टीभित्र चाहिँ लिडरसिपहरूको म्यानेज गर्ने कुरा त सामान्य कुरा त होइन।
कहिले मिल्छ यो? अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँको कार्यविभाजन के हो भन्ने कहिले टुङ्गिन्छ?
मिल्छ, यो प्रक्रियामै लाग्नुभएको छ उहाँहरूले मिलाउने।
पोलिट ब्युरो कहिले गठन हुन्छ? विभागहरू कहिले गठन हुन्छन्? कम्युनिस्ट पार्टीभित्र त तपाईँहरूका 9 लाख सदस्य हुनु भने प्रत्येक कार्यकर्तालाई एउटा जिम्मेवारी हुन्छ होइन, त्यो कहिले टुङ्गिन्छ यो बताइदिनुहोस् त।
अब होइन, यसमा त अब नेतृत्वहरूको बिचमा छलफल भइरहेकै छ, यो टुङ्ग्याउने प्रक्रियामै अगाडि बढेको छ।
फेरि नेतृत्वतिर लड्नुभयो, नेतृत्व नै ठुस्किसके के नेता नेता ठुस्किरहेछन्,
अब हामी आशा गरौँ तपाईँले भने जस्तै होइन, तपाईँले भने जस्तै हाम्रो पनि चिन्ता के हो भने यो ढिलो नभइदिएर चाँडै सक्दिन पाएको भए चाहिँ राम्रो हुन्थ्यो। त्यो जनताले पनि त्यही चाहेको छ, कार्यकर्ता नेताहरूले पनि त्यही चाहेको हो। अब विधि बनाएर यसको समस्याको समाधान गर्ने कुरा हो। अब मलाई लाग्छ यो तत्काल गर्नुपर्छ। तपाईँले भने जस्तै मेरो पनि चिन्ता चाहिँ यो कहिले हुन्छ भने म यसै गरी चाहिँ आफ्ना नेतृत्वहरूलाई पनि सोध्ने गरेको छु।
जनताले के पाउँछन् यो सरकारबाट? अब
यो सरकारबाट नयाँ कुराको प्रत्याभूत हुने गरी अबको जनताका सबै कुराको समस्याको समाधान यो सरकारले दिनुपर्छ, यो देशले होइन चाहिँ दिनुपर्छ,
दिन्छ कि दिनुपर्छ? दिन्छ भन्नुहुन्न।
होइन दिनुपर्छ। दिन्छु भन्ने कुरामा त पुगेकै ठाउँमा भनौँला नि त्यतिखेर,
पार्टी त सरकारलाई त पार्टीले चलाउने हो नि त, त्यही भएर नै सोध्दैछु।
होइन दिनुपर्छ। किनकि अब मैले भने अहिले जनताले विगतमा भएको राजनीतिक दलहरूलाई चाहिँ हटाउँदै तपाईँको अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ विश्वास गरेर जनताले जन्म दिएको छ। पक्कै पनि यो सरकारप्रति, यो पार्टीप्रति ठुलो आशा छ जनताको।
हवस्, समय दिनुभयो, त्यो आशामा तुषारापात नलागोस् हाम्रो कामना।
धन्यवाद छ।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले पूर्व मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रतिनिधि सभाका सदस्य शिवकुमार मण्डल केवटसँग समसामयिक राजनीतिक, नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कलह, सरकारको काम आदि विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।